प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको सीमा सम्बन्धी अभिव्यक्ति र त्यसपछि उठेका विवादलाई तपाईँ कसरी लिनुहुन्छ?
अब यो प्रधानमन्त्रीको जुन स्टेटमेन्ट संसदमा आयो यो गम्भीर रूपमा आपत्तिजनक छ। त्यो साँच्चीकै भन्यो भने त्यसले उहाँको चाहिँ त्यो राष्ट्रको गम्भीर अहित उहाँले गर्नुभएको छ। It's very damaging. एउटा चाहिँ प्रधानमन्त्रीले, एउटा लोकतान्त्रिक प्रक्रियाबाट चुनिएको प्रधानमन्त्रीले त्यो कुरा चाहिँ बोल्न मिल्दैन र साँच्चीकै भन्यो भने यसले नेसनल इन्ट्रेस्टलाई ड्यामेज गरेको छ, धेरै घाटा पुर्याएको छ। र एउटा प्रधानमन्त्रीले त्यसमा पनि पार्लियामेन्टमा एउटा फर्मल स्टेटमेन्ट मानिन्छ त्यो, र त्यो नेपालको हकमा चाहिँ त्यस कारण म के भन्छु भने यो केही पनि होइन भनेर यसलाई रफादफा गर्नु हुँदैन। यसलाई चाहिँ जसरी पनि प्रधानमन्त्रीले यसमा माफी मागिनुपर्छ र संसदको चाहिँ रिकर्डबाट त्यसलाई डिलिट गरिनुपर्छ। किनभने हेर्नुहोस्, यस्तै एउटा मुलुक भएको थियो यो ग्रिनल्यान्डको केसमा। ग्रिनल्यान्डको केसमा के हो भने नर्वेको चाहिँ त्यहाँको विदेश मन्त्रीले ग्रिनल्यान्डको जुन ल्यान्ड हो त्यसको बारेमा उनले भने यो त एउटा स्टेटमेन्ट दिए। पछि चाहिँ त्यो इन्टरनेसनल कोर्टमा त्यो मुद्दा पर्दाखेरि कोर्टले के भने होइन, यो त नर्वेको फरेन मिनिस्टरले पनि, इलान भन्ने फरेन मिनिस्टर थिए, उनले यो कुरा चाहिँ यो बोलिसकेकोले अब चाहिँ के छ भने यो चाहिँ यसले चाहिँ नर्वेलाई विबन्धित बनाइसकेको छ, आफ्नो त्यसमा चाहिँ आफ्नो चाहिँ क्लेमलाई परित्याग गरेको अर्थ लाग्छ। किनभने विदेश मन्त्री हुन्, उनी सत्तामा छन्, उनले यस्तो स्टेटमेन्ट दिए भनेपछि उनले चाहिँ त्यो कुरालाई स्वीकार गरिसके। भनेपछि त्यही एउटा स्टेटमेन्टको कारणले नर्वेले ग्रिनल्यान्डको आफ्नो क्लेम गुमाउनु पर्यो, आफ्नो भूमि गुमाउनु पर्यो। यो खतरनाक कुरा छ र डेनमार्कको त्यो ल्यान्ड भयो। त्यस कारण यो जुन प्रधानमन्त्रीको जुन यो कुरा आयो, फेरि अब यस्ता यो चाटुकारहरू र भक्तिमार्गीहरू छन् जसले चाहिँ
यसलाई रिभर्स डिप्लोमेसीको तरिकाले नि हेरिएको छ नि त यसलाई फेरि।
होइन यो केही नो नो नो, यो त यो चाहिँ मूर्खहरूले गर्ने कुरा हो, निरक्षर व्यक्तिहरूले गर्ने कुरा हो, चाटुकारले गर्ने कुरा हो। रिभर्स डिप्लोमेसीको यो होइन। यो चाहिँ के छ भने यो चाहिँ गम्भीर रूपमा यो आपत्तिजनक छ। भोलि चाहिँ के छ भने अब भारतले भन्छ र यदि साँच्चीकै भन्यो भने यो इन्टरनेसनल ट्राइब्युनलहरूमा, इन्टरनेसनल उसमा मध्यस्थतामा कहीँ यो मामिला पुग्यो भने उसले चाहिँ प्रधानमन्त्रीले संसदमा दिएको जुन चाहिँ स्टेटमेन्ट हो त्यसलाई धेरै ठुलो, किन प्राइम मिनिस्टर हो नि, त्यहाँ त विदेश मन्त्रीले मात्रै बोलेको थियो, यहाँ त प्रधानमन्त्रीले बोलेको छ। प्रधानमन्त्रीले बोलेपछि तिम्रो देशको यो फर्मल अडान हो, संसदमा बोलेको छ, त्यसबाट चाहिँ के छ भने हट्न मिल्दैन हामीले। त्यस कारण नेपालले अहिले पनि यो ड्यामेज कन्ट्रोल गर्ने हो भने हेर्नुहोस्, यसलाई मजाकमा नलिनुहोस् कसैले पनि, यो राष्ट्रको भूमिको कुरा हो, राष्ट्रियताको कुरा हो, यो चाहिँ के छ भने नेपालीको अस्तित्वको कुरा हो।